पनि भयो। अनि यिनलाई चाहिएन?
अहिले चाहिएन। अहिले उचाला
यहाँ ठुल्ठुला भयो।
न त खिचिदिउँ तपाईँले चलाएको।
एकछिन।
कतै झ्यालमा थियो एउटा आँसी त।
बाबुलाई के गरिदिनु पर्ला भने यहाँ सुरु गर्ने बेलामा कर्ताहरूलाई चाहिँ त्रिपुण्ड ट्याक्क
हुन्छ के छोड्देऊ।
नमस्कार
ओहो, कतिखेर हो नि बा?
नमस्कार आन्टी, नमस्कार दाई, नमस्कार।
सृष्टि खोज्दैन, सृष्टि।
सृष्टि यहीँ थियो के कतै?
ब्राह्मणले यता अलिक सङ्कल्प गर्दा भ्याइएन, अब अग्नितिरबाटै गर्न पर्छ।
उताबाट।
अब हेरे ट्याक्क ठाउँ बनाऊँ। अब गुन्द्री बिछाउने, गुन्द्रीमाथि यो बिछाउने, अनि सर्लकै भइहाल्यो। त्यसो भए मलाई लगाइदिनु हुने होला नि।
लगाइदिनु
उहाँलाई सोध्नु, मलाई।
आज कर्ता भएर बस्ने, त्यहाँ जो जो कर्ता भएर
ल ल, त्यसो भए हो लगाइदिनु।
फाला फाला फाला।
बन्ने हो त्यहाँ, लौनु त। कर्ता लाउने अरे, कर्ता। भिनाजुलाई पर्चा लाउनु।
उहाँले भन्नुहुन्छ कि अहिले? हजुर, एकैछिन।
बुवा खै त?
यो चाहिँ पञ्चमुख।
पञ्चगव्य।
अनि
तपाईँको भित्रको यो शरीरभित्रको दिया शुद्धि गर्ने।
हस्, ल नमस्कार।
कर्तालाई हो के?
तपाईँहरूको भावनात्मक पनि बढ्न पर्यो कि यो धार्मिक जुन छ नि, योसँग भावना जोडिन पर्यो होइन।
हजुर हजुर,
अब यसो परेको दिनमा मात्रै गर्ने होइन कि यसमा सत्यता छ भन्नेतिर पनि लाग्नु पर्यो है।
महिलाको पाइलो अहिले आउला नि गुरी।
ल होइन, हजुरलाई म लगाइदिइहाल्छु।
कर्ताले हो क्या त्यहाँ पूजा गर्ने? ज्वाइँलाई पर्छ हुमानलाई।
उहाँ हुमान।
यो चुरा सुटा राख्ने बाबा।
अनि एउटा केही फल 21वटा। अब अरूमा अरू त्यहाँ गुन्द्री बिछाउन दिनु त एकछिन। 21वटा
1, 2, 3, 4, 5, छवटा भयो, छवटा।
अर्को भर्खरै।
हामीले नि छोयो, बुवाले सबैले छोयो नि हुन्छ, हामीले नि छोयो हुन्छ, पाइयो। यहाँ सङ्कल्प हो कि त? ल ल ल ल खिच्नु न भिडियोलाई भाइ, यता साइडबाट है, यहाँ क्लियर देखाउनु यता ढोकामा गएर खिच्नु त एकपल्ट।
पूजन कर्म निमित्तकः
ओए दाई, 22वटा
अब त्यहाँ
जय बोलो लक्ष्मी नारायण भगवान को सच्चिदानन्द। आदरणीय श्रद्धालु भक्तजनहरू, हामीहरू विशेष गरेर परम आदरणीय परम पूजनीय बुबा बेनी माधव देवकोटाको सहस्र चन्द्र दर्शन 84 पूजाको पावन अवसरमा आजका दिनमा विद्वान गुरुहरूको मुखारविन्दबाट लघुरुद्राभिषेक पाठ पारायण हुँदैछ। हामीहरूले बिहानबाट नान्देमुखी श्राद्धादि कर्महरू गरिसकेका छौँ। अब विधिवत रूपमा सम्पूर्ण कर्ता परिवारजनहरू आफूले हात पाउ धुनुहोला, पञ्चगव्य प्राशना गर्नुहोला, टीका धारण गर्नुहोला,
ब्राह्मणलाई यहाँ राखेर वरुण गरेर
चन्दन व्यवस्थापन गर्नुहोला।
ल प्रेम सर यहाँ
अनि हाम्रा सम्पूर्ण देवकोटा परिवारजनहरूले गुरुजनहरूले कुन कुन काम गर्ने भनेर कार्य विभाजन गर्नुभएको छ र उहाँको मैले नाम पनि उच्चारण गर्दैछु। लागि वेद पाठ पारायण गर्नको लागि र विविध कर्महरू गर्नको लागि र जसमा 84 पूजाको आचार्य भनेर म पण्डित भरत सुवेदीलाई उहाँले नामाकरण गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। र अब अग्नि स्थापनातर्फ सुरज अर्यालजी हुनुहुन्छ, हजुरले अग्नि स्थापनाको व्यवस्थापन गर्नुहोला। लघुरुद्रीमा विष्णु गौतमज्यू आचार्य हुनुहुन्छ उहाँ र उहाँको साथमा अन्य बटुक गुरुहरू बसेर लघुरुद्राभिषेक कर्महरू गर्नुहुनेछ। उहाँ पोखराबाट पाल्नु भएको छ। एकैछिन ए ल, मैले यति नाम भनिदिइहालेँ।
गुरुदेव ल
यसै गरेर वेदमा विनोद पङ्गिने हुनुहुन्छ, उहाँले वेद पाठ पारायण गर्नुहोला र साथमा प्रेम प्रसाद अर्यालजी हुनुहुन्छ। भागवत पाठ पारायण गर्नका निमित्त दिवाकर अर्यालजी हुनुहुन्छ। गीता पाठ पारायण गर्नका निमित्त गोविन्द सापकोटाजी हुनुहुन्छ। दुर्गा सप्तशती चण्डी पाठ पारायण गर्नका निमित्त घनश्याम अर्यालजी हुनुहुन्छ।
नमो ब्रह्मण्य देवाय गो ब्राह्मणहिताय च जगदिताय।
यसै गरेर हवन कार्य गर्नको लागि झलनाथ ढकाल हुनुहुन्छ, जुन यस यज्ञका गणपति पनि हुनुहुन्छ। यसै गरेर मुक्ति प्रसाद चापागाई उहाँ पनि हवनमा हुनुहुन्छ र वेद पाठ पारायण गर्नका निमित्त पुनः एक नारायण ढकालजी हुनुहुन्छ।
माला माला खोइ जमुना खोइ
लगायत सम्पूर्ण विद्वत गुरुवर्गहरू अब वर्णित भएर व्यवस्थित भएर बस्दिनु होला।
आउनु क्या यता।
र अग्नि स्थापनामा सुरज अर्यालज्यूले अब वरण भइसकेपछि अग्निलाई प्रज्वलित गरेर त्यसलाई व्यवस्थापन गरिदिनु होला भने लघुरुद्रीको आचार्यमा विष्णु गौतमज्यूले भगवान शिवजीलाई विधिवत रूपमा पूजा अर्चना गराएर लघुरुद्रीलाई प्रारम्भ गरिदिनु होला।
पछाडि बस त, यहाँ बिएसी यहाँ नछेकन,
धन्यवाद।
यहाँ पण्डितलाई राख्ने भनेको अगाडि यहीँ बस्छन्।
ल आउनु।
ल आउनु हजुर।
होइन, यहीँ लगाइदिनु भयो, अब केही हुन्न,
होइन
यहाँ आउनु त हजुर, यहाँ कुर्सीमा
यहीँ लगाइदिनु केही हुन्न, त्यहाँ जरुर आउने बस्ने आउने जाने भइरहन्छ, यहीँ लगाइदिनु।
जय हो जय।
पछाडि
ल म
उता जानु अरे, उता भन्नुहुन्छ। नमस्कार।
माला लगाइदिनु, माला माला
माला वाला यहाँ बस्नु त, यता छेउमा।
माला यता बस्नु पर्यो।
हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
परमात्मने अलि कम भएछ कि टोपी तल दियो है। हरिः ओम स्वस्ति न इन्द्रो वृद्धसर्वाः स्वस्ति नः
पूषा विश्ववेदाः स्वस्ति नस्तारक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ल वैदिक मन्त्रहरू उच्चारण गर्दै गर्दा पनि राम्रो हुन्छ। हाम्रा बटुक ब्राह्मण गुरुहरूले।
आसन्न प्रायुवो रक्षितारो दिवे दिवे देवानां यतां देवानां निर्वर्ततां
कर्नुपसे
पछाडि मिल्छ नि होइन बुवा?
देवानागु सख्यमुपसे दिवा वयं देवानां तान् पूर्वयानि विदाहुमये वयं भगमित्रम्
पछाडिको कफीको रुख, पाइको रुख,
अर्यमणं वरुणगुं सोममग्निना सरस्वतीना सुभगामयस्करत
तन्नो बातो
सोमयो। ॐ नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः।
हुन्छ उता ल के भन्नु?
विष्णुवेन सपद्मानो निवेशयन्ममितन्मतेन च हिरण्येन सवितार्तेन देवो जाति भवनानि पश्यन्न। जगतस्तस्तु कस्पतेन्जियञ्जिन्मवसे हुमये वयं पुखानो यथा वेदस मसद्वृधे रक्षिता पायुरब्दब्दः स्वस्तये स्वस्ति न इन्द्रो वृद्धश्रवाः।
अब एउटोचोटि चिया पकाउने चिया।
ते को जगमयः अग्निजिह्वा मानवः सुरक्षतक्षो विश्वेनो देवा अवसागमन्निह भद्रां कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम च स्थिरैरङ्गैर्तुष्टुवागुंसस्तनुर्बिभ्यसे मयि देवहितं जदायुः सप्तमिन्नु शरदो अन्ति देवा जत्र जरसाञ्जरसान्तनूनं पुत्रासु जत्र पितरो भवन्ति मानो मध्यारीरिकतायुर्गन्तो अधित्रिद्यौरधितिरन्तरिक्षमन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्तिः सुशान्तिर्भवतु।
गाह्रो हुन्छ, अलि लामो गर्नुहोस्, बिस्तारै नआत्तिकन है।
दाइले समाउनुहुन्छ ल।
ल बत्ती समाउनुहोस् एकजनाले है।
होइन होइन होइन, ए दाइ यस्ता चक्कल यस्तो
चक्कर लाउनु
एउटै घरमा कन्या छन् होला, कन्यालाई ल्याउनुहोस् त।
छोडो छोडो मैले हो।
एउटै कन्या, एउटै कन्या ल्याउनुहोस्, एउटै कन्या,
ल कन्या
एउटै कन्या। ल नानी यो समाउ त, यो समाउनु, यो नानीलाई अगाडि लगाउने है।
छोरी यो समाउ, यी छोरीले ल अगाडि हिँड है।
ल एकजनाले यो रातो यो समाउनुहोस्।
सृष्टिले समाउँछ ल।
ल एकजनाले घन्टी बजाउने, अनि यहाँबाट दाहिने मुख मण्डप प्रदक्षिणा, यो हजुरले समाउनु पनि मिल्छ। ल सबैजना मण्डपको प्रदक्षिणा। नारायण भगवान को हरे नारायण श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण नारायण। सबैजनाले भन्नुहोस्। नारायण श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण नारायण।
बत्ती त गयो, बत्ती गयो के यो पेलेको भएर
एकचोटि पुरै प्रदक्षिणा। मन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण नारायण। प्रदक्षिणा गर्नु त, गुरुहरूलाई पनि भित्र पारेर प्रदक्षिणा गर्नुहोस् त। जय बोलो लक्ष्मी नारायण भगवानको, एक नारायण भगवानको, 84 सिद्धहरूको। हरे जय जय गणेश बाला सिन्दुर दुबो फुलमाला, जय जय गणेश बाला सिन्दुर दुबो फुलमाला, बाला सिन्दुर दुबो फुलमाला, जय जय गणेश बाला सिन्दुर दुबो फुलमाला फुलमाला। हरि हरे। जय बोलो सिद्धि विनायक भगवानको। ल अब बत्ती राख्नुपर्ने ठाउँमा बत्ती राख्नुहोस् है, हजुरले थाहा छ। गणेश पनि स्थापित गरिदिनुहोस्। ल त्यस पछाडि अब अब एकजना गुरुले जसको नाम उच्चारण गरिएको थियो हाम्रो आदरणीय पण्डित सुरज अर्यालज्यू, उहाँले अग्नि स्थापनाको व्यवस्थापन गरिदिनु होला र विष्णु गौतम गुरुले रुद्रीको व्यवस्थापन पूजालाई अगाडि बढाइदिनु होला र अन्य गुरुजनहरूलाई अब जलपानको व्यवस्थापन गर्नुहोला कर्ता परिवारले।
धान राख्नु भएको क्या? धान नराख्नु। अब यो मिसाइदिने हो कि हेर्ने? यसलाई हटाइदिनु त, अर्को टपरी यसलाई निकालिदिनु त। ल यति गरेपछि भयो। गर्नु, हामी यहाँ पूर्वाङ्ग गर्दैछौँ। आउनु मिल्छ, यसो गरेर खुट्टो यसो हात यसो गरेर आउनु न। हो आउने ल।
एउटा अलि विषयको ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समर्पिता मूले मूले तं स्थितो ब्रह्मा मध्ये मध्ये मातृगणा स्मृता सुसाग्रह सप्त सप्तदैव वसुन्धरा ऋग्वेद यजुर्वेद सामवेद सुरताङ्गैः सहित सर्वे कलशस्य समावृते। ल चल्दैनौ हातमा फुल लिएर कलशलाई प्रार्थना। श्री गणेश पूजनं करिष्ये।
नकाट्नु त काट्नु। पछाडि जानु के त्यहाँ ठिक छ के?
यहाँ घुसाउने हो के? यिनीहरूले केही जाने। बस्नु बस्नु, त्यसलाई सोधाउनु पर्छ। अर्को दाउरालाई निकाल्नु माथि।
यतापट्टि
यहाँ
माथि टाढा घुसेट्न उँधो माथि नउचाल त, उँधो तल भएन राख त।
पुरै बुझ्दैन।
माथि उचाल भने
यता हो धान्न पर्ने हो।
अब उता धान्नु अब सुस्त बोलेर के अरे हेर न।
पेलेर आउनु त यता खुचेटेर।
केरा ल्याउनु पर्यो।
मेरो काम त म गरिहाल्छु नि। ल उता जानु त मम्मी, उता जानु हजुर नि, उता जानु।
के भन्ने त
अङ्कल यता यसो हेरेर हाँस्नु त। सञ्जय अङ्कल, अङ्कल, अङ्कल यता हेरेर हाँस्नु त ल।
ठुलो भएछ त।
हात लाउँछु बाबु बर्तन।
पहिला उतार, पहिला उतार, पहिला टुप्पो।
उताबाट पछाडिबाट पेल न।
मैले
अरविन्द।
नमस्ते किरणो जयन्तां तनुदेवा मदन्तो। ओम कवचाय
इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू है।
ओम फुल लेख्नु, यसो ध्यान गर्नुहोस्। ओम ध्याये
गर्नुभएकाज्यू छिटोभन्दा छिटो यज्ञस्थलमा आउनुहोला।
यसलाई के भन्छ?
यसलाई बत्ती बाल्ने टपर हो।
बत्ती बाल्ने टपर होइन? ए, लाख बत्ती बाल्नलाई कति मजाले बुन्नुभयो।
मैले हो बाबु।
ल, हजुरले नै बनाउनु भएको होइन?
सुरु गरौँ।
तस्मात् जन्या सर्वभूतः साम्प्रेतं प्रगदाज्यं पशुस्थासग्रे पाभ्य नारायण ग्राम्यस्थिति तस्मात् जन्या सर्वभूतरितः सामान्यजिगिरे छन्दा गुंसे जन्निरे पादा उच्यते ब्राह्मणोऽस्य मुखमासीद्बाहुराजन्यः कृतः ऊरु तदस्य जद्वैस्यः पद्भ्यागुंशूद्रो अजायत चन्द्रमा मनसो जातशिचोः सूर्यो अजायत श्रोत्राद्वायुष प्राणस मुखादग्निरजायत नाभ्या आसीदन्तरिक्षगुं शीर्षोद्यौः समवर्तत। देवा जन्यं तन्वावहे गुरुकर्मसं जगदेन जगवासन्ति देवा तानि धर्माणि सर्वाणि सन्नते आसुः शिशानो वृकवो नदेवो घनाघनः शोभनचरणीयं सङ्क्रन्दनो निमित एतर्यः शतगुंसेना सहसाकमिन्द्रः सङ्क्रन्दनेन कृष्णा धिक्कारेण विश्वनेन धर्म।
मेरो माइजू हो नि त। यहाँहरू माइजू, उहाँ नि सासु आमा भाउजू, यहाँ नि माइजू, यहाँबाट माइजूको ताप्ली लाछ।
नमस्ते रुद्रमन्यव उतोतैकवेदजीवतनोघोर पावकाशिनी तय न सत्य उसरन्ति विश्वकर्म यजन पिता जनित रुद्र नमस्ते अस्तु मामायिकोसि नृतयाम्यायुकेनाध्याय।
तयार गरिदिनु सबै बनाएको सबै सामग्री।
माटाका पाला कति भन्नुहुन्छ?
से भूतानामधिपतये
भोजराज गुरु सुरु गरौँ।
या ते रुद्रशिवातनूरघोरा पापकाशिनी तया
तन्वासन्तमया
सामोदोरसुमङ्गलः देशेन
स्वाहा।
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 ज्योति बढाइदियो नि
स्वाहा। स्वाहा।
स्वाहा।
गणेभ्यः
स्वाहा।
सेनाभ्यः।
जय बोलो लक्ष्मीनारायण भगवान को। दीपं देवदयानिधे पशुपते हितकल्पितं गृहतम्। शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितं भगत्या प्रभु स्वीकुरु। भगवान शिवजीमा अर्पण गर्दछौँ। तीनवटा पत्र भएको बेलपत्र भगवान भोलेनाथलाई अर्पण गर्नाले तीन जन्मसम्म गरेका पापहरू नष्ट भएर जाने काम गर्दछन्। जय बोलो कैलाशपति महादेवको। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिधायुधं त्रिजन्म पाप संहारं एकबिल्वं शिवार्पणं। जय बोलो कैलाशपति महादेवको। सबैजनाले भन्ने हरे शिव हर हर हो गंगा जल निर्मला, शिव हर हर गंगा जल निर्मला, शिव हर हर गंगा जल निर्मला, शिव हर हर गंगा जल निर्मला।
अर्को जुनी हे शिव जन्म नै नपार, यो जुनीमा हे शिव जे पार नो पार, अर्को जुनी हे शिव जन्म नै नपार, यो जुनीमा हे शिव जे पार नो पार, अर्को जुनी हे शिव जन्म नै नपार, यो जुनीमा हे शिव जे पार नो पार, अर्को जुनी हे शिव पार, यो जुनीमा हे शिव जे पार नो पार, अर्को जुनी हे शिव जन्म नै नपार, यो जुनीमा हे शिव जे पार नो पार, अर्को जुनी हे शिव जन्म नै नपार, यो जुनीमा हे शिव जे पार नो पार, अर्को जुनी हे शिव जन्म नै नपार, मैले अर्को जुनी हे शिव गर्दिन बिरामा, यो जुनीमा हे शिव जप्दैछु राम, अर्को जुनी हे शिव गर्दिन बिरामा, यो जुनीमा हे शिव जप्दैछु राम, अर्को जुनी शिव गर्दिन बिरामा, यो जुनीमा हे शिव जप्दैछु राम, अर्को जुनी शिव, ओहो यो जुनीमा हे शिव जप्दैछु राम, अर्को जुनी शिव गर्दिन बिराम, यो जुनीमा हे शिव अर्को जुनी शिव गर्दिन बिराम, यो जुनीमा शिव जप्दैछु राम, अर्को जुनी शिव गर्दिन बिराम, हरि अर्को जुनी शिव गर्दिन बिराम, हरि अर्को जुनी शिव गर्दिन बिराम। हरि हरि जय बोलो कैलाशपति महादेवको। पूजाउँ गणेश बाला सिन्दुर धुबो फुलमाला, पूजाउँ गणेश बाला सिन्दुर धुबो फुलमाला, पूजाउँ गणेश बाला सिन्दुर धुबो फुलमाला। हरि
पूजाउँ गणेश बाला सिन्दुर धुबो फुलमाला,
पूजाउँ गणेश बाला सिन्दुर धुबो फुलमाला, पूजाउँ गणेश बाला सिन्दुर धुबो फुलमाला, पूजाउँ गणेश बाला सिन्दुर धुबो फुलमाला, पूजाउँ गणेश बाला सिन्दुर धुबो फुलमाला, पूजाउँ गणेश बाला सिन्दुर धुबो फुलमाला।
फुलमाला पूजाउँ गणेश बाला सिन्दुर धुबो फुलमाला।
ओहो पापा र शिव दुःख निहार, तिमी बिना शिव हाम्रो ताको चारा, पापा र शिव दुःख निहार, तिमी बिना शिव हाम्रो ताको चारा। लघुरुद्रीको आचार्यको रूपमा वर्णित भएर बस्नु भएको थियो आदरणीय पण्डित विष्णु गौतमज्यू। ल क्रमैसँग लाइनमा बसिदिनु भयो भने पनि सजिलो हुन्छ है। के गरौँ, नाम भन्दै जाउँ।
भन्दै जाउँ।
विष्णु गौतमज्यू, त्यस पछाडि लोकेश उपाध्यायज्यू, भोजराज उपाध्यायज्यू,
भोजराज उपाध्यायज्यू,
कृष्ण प्रसाद पौडेलज्यू, यसै गरेर रवि नेउपानेज्यू, संयोग बत्स्यालज्यू। मैले छिटो त भने होइन। ल
भोजराज उपाध्यायज्यू,
भोजराज उपाध्यायज्यू भयो। अब कृष्ण प्रसाद पौडेलज्यू, कृष्ण प्रसाद पौडेलज्यू हुनुभयो। अब रवि नेउपानेज्यू, रवि नेउपानेज्यू, संयोग बत्स्यालज्यू। ल नातिकन छिटो गरौँ है। ल रवि नेउपानेज्यू हुनुभयो, संयोग बत्स्यालज्यू। के हो भागवत रेग्मी कि योगवत हो के हो? ल भागवत रेग्मीज्यू। ल त्यसपछि लक्ष्मण पोखरेलज्यू, लक्ष्मण पोखरेलज्यू। यसपछि विराज पौडेलज्यू, विराज पौडेलज्यू। यसै गरेर सुशील चापागाईज्यू, सुशील चापागाईज्यू। अब हाम्रो वेदमा पनि हो, हाम्रो खै त्यो विनोद पङ्गेनीजी हो, विनोद पङ्गेनीजीलाई विदाई गर्ने हो।
हजुर हो।
ल ल विनोद पङ्गेनीज्यू। त्यसपछि प्रेम प्रसाद अर्यालज्यू। यो भयो कि भएन? अब गुरुद्राभिषेक विधि विधानका पाठहरू कार्यहरू गरेर सहयोग गरिदिनु भयो। यहाँहरू सम्पूर्णको लागि हाम्रा देवकोटा परिवारको तर्फबाट र म यस यज्ञको आचार्य पण्डित भरत सुवेदीको तर्फबाट सम्पूर्ण गुरुजनहरूलाई धेरै धेरै धन्यवाद। र कर्ता परिवारले गुरुजनहरूलाई फेरि पनि जोरदार तालले सम्मान गरेर उहाँलाई विदाई गरिदिनु होला। र सम्पूर्ण गुरुजनहरूको फोटो खिच्ने भन्ने कुरो आएको छ यहाँ। अनि अर्घ ल्वाङ्ग प्रपोजल सबै होला नि, यता अलि व्यवस्थित गरिदिनु पर्यो।
औँठी लाउनु पर्यो सुनका।
रोजेर लाने एउटा मात्रै लानु।
तिमीले औँठी लाएको छौ? यस्तो औँठी लाउने आज माग्नु।
ल सबैजनाले पञ्चगव्य प्राशन गर्नुहोला। ल आत्मा शुचि, देह शुचि, वस्त्र शुचि, यज्ञ शुचि, सर्वालंकार शुचिर्भवतु पुण्डरीकाक्ष त्वं पुनातु मां। ल अतः पवित्र धारणम औँठी लगाउनुहोस् त सबैजनाले। यता गुरुहरूसँग बन्दैछन् औँठीहरू। बिहानबाट नै नान्दमिक श्राद्धादि कर्महरू, दीप कलश गणेशको पूजा अनि यी सारा विविध कर्महरू गर्दै गर्दै आएका छौँ। जय बोलो गजानन भगवानको। ल त्यो फुल सबै यहाँ माथि चढाउनुहोस् त। हो त्यो रातो कपडा भएकोमा त्यहीँबाट जय बोलो गजानन भगवानको। ल त्यहीँबाट चढाउनुहोस् है। अनि त्यहाँ आउनुहोस्। अनि यसो गर्नु पर्यो, तपाईँहरू बुवाको छेउमा आउनुहोस् त,
हजुरहरू यता आउनु, त्यहाँ हामी आउनुपर्छ,
आउनुहोस्,
यता बुवाको छेउमा आउनुहोस्, यतापट्टि।
छोरापट्टि आउने र बुवाका
तिमीहरू यता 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 सिफ्ट
ल हजुरहरू यता लागिदिनुहोस्, ल ठाउँ मिलाउनै पर्यो, के गर्नुहुन्छ?
क्यार्नु पर्यो। ल भन्नु,
ल भयो। ल कर्तार त पुरै झिलिमिली हुनुहुन्छ है। ल बत्ती उहाँ हुनुहुन्छ, सम्झेर यहीँ चढाउनुहोस्, फाल्दाखेरि निप्छन्, यहीँ चढाउनु, सम्झेर यहीँ चढाउनुहोस् है। कर्म साक्षिणे दीपनारायणाय नमः।
अब फेरि क्यामेराको क्लोज।
टुक्रा सहित ल जल तिलानीको जल
त्यहाँ तिलानी थिए
फुल चढाउँछौँ के?
गुरुले, तिलाञ्जल तिलानी
पर्नु है।
यता तिलाञ्जल होइन गुरु, बेलपत्र होइन कि अहिले बेलपत्र चढाइसक्नु भयो, यी बेलपत्र नचढाउनु अहिले अगाडि
यसरी जल तिलानी हातमा दिनुहोस्, बुवालाई पनि हातमा दिनुहोस् है।
विष्णु ओम विष्णु तीन पटकसम्म विष्णु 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 भन्नु है। भारद्वाज गोत्रोत्पन्नाः भारद्वाज आङ्गिरस बारहस्पतः त्रिपर्वरः माध्यम सपत्नीः लीला नाम्नि देव्याः तथा द्वितीय पुत्रः पीताम्बरः पुत्रवधूः प्रेमकुमारी नाम्नि देव्याः तथा कनिष्ठ पुत्रः सूर्यप्रसादः पुत्रवधूः उमा नाम्नि देव्याः तथा अत्रिगोत्रस्य चन्द्रदेवी नाम्नि देव्याः तथा अत्रिगोत्रस्य कोपिला नाम्नि देव्याः। अब को कसको नाम आएन, आफूले नाम आफै सम्झिने अनि मम भन्ने। बान्धव सर्वे परिवार सहितको हम मम मम भन्ने। अब पति भएकाले पतिलाई सम्झिने, पत्नी भएकाले पत्नीलाई सम्झिने, छोराछोरीहरूलाई सम्झिने, सबैलाई सम्झिने, नाम लिने। सपत्नीकः सपुत्रः ज्ञानतो अज्ञानतो वा बाल्य यौवन वार्धक्यावस्थासु भाण्डादिपस्कर स्पर्शना दैव पैतृकर्म पाप क्रियालोपः कृति तथा किल्बिषान अत्यन्त निरसन पूर्वकं नैरुज्य दीर्घायु पुष्टि धनधान्य समृद्ध्यार्थं अभीप्सित मानवोपभोग्य सुख सम्प्राप्तये अखण्ड सौभाग्य प्राप्त्यर्थं ममात्मनः सपरिवारस्य गृहकृत राजकृत सर्वविध पीडा निवृत्त्यार्थं विष्णु प्रीतिद्वारा सर्वपापक्षय पूर्वकः दीर्घायुर्विपुल समृद्धि पुत्र पौत्रादिनवाञ्छिन्न सन्ततिवृद्धि स्थिरलक्ष्मी कृति लाभ शत्रु पराजय सदभीष्ट सिद्ध्यर्थं तथा अस्मत् कुल पूर्वजातानां प्राप्ता प्राप्त अशुभगतीनां वैकुण्ठलोकता प्राप्तये दीपज्वलन निमिषा कालभाग समयुग सहस्र पर्यन्त लक्ष दीपदान कल्पोक्त सकल फल प्राप्तये स्वस्य च विष्णु भक्ति प्राप्ति द्वारा श्री विष्णु सायुज्य मुक्ति प्राप्तये तथा विष्णु सायुज्य पद प्राप्ति कामाः। सम्झिनुहोस् त हातमा फुल लिएर ओम महा ब्रह्म जिज्ञानं प्रथमा पुरुषा ऋषिमतः सुरुचो वीणावः सभूमा उपमा शिविताः शतस्रयोनिम शतस्रयुवः। ओम ब्रह्मणे नमः। भो ब्रह्मन् यः गच्छ यतिष्ठः यावत् पूजां करोमि तावत् त्वं सुस्थिरो भव सुप्रसन्नो सुवरदो भव। गन्धाक्षपुष्पाणि समर्पयामि। ओम ब्रह्मणे नमः। अब भगवान शिवजीलाई हातमा बेलपत्र लिनुहोस्।
अब बेलपत्र ल्याउनु।
ओम नमः सम्भवाय च मयो भवाय च नमः। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ओम लक्ष्मीनारायणाभ्यां नमः। ध्यानं समर्पयामि। ल अब सुन्नुहोस् है, अब ब्रह्मा विष्णु महेश्वरलाई हामीले भगवानलाई आह्वान गरिएको छ, भगवान आउनुभयो भन्ने कल्पना गरेर ओम ब्रह्मणे नमः, विष्णवे नमः, ओम रुद्राय नमः। अब एकजनाले पूजा गर्ने, अरूले छुन मिल्छ है। पाउ धुने जल, पाउ धुने जल उहाँले यताबाट अर्पण गर्नुहुन्छ, हजुरहरूले उहाँलाई छुन मिल्छ है। अब सबैजनाले हातले छुँदाखेरि पल्टिने सम्भावना हुन्छ, त्यही भएर एकजना यता कर्ताले हात लगाउनुहुन्छ त्यहाँ, हजुरहरू सबैले यता छुने, कर्तालाई छुने है। श्रद्धाले विश्वासले भगवानलाई पूजन गर्यौँ भने भगवान सर्वत्र हुनुहुन्छ। विश्वास भएन, श्रद्धा भएन भने मन्दिरमा गए पनि भगवान हुनुहुन्न। फेरि छोरा मान्छेहरूले मलाई हेर्ने, मैले जस्तो गर्छु त्यस्तै गर्नु होला है। नमः। ओम शिरसि स्वाहा, ओम शिखाय वसटः, ओम कवचाय हुम, ओम नेत्रत्रयाय वसटः, अस्त्राय फट। ल हातमा जल लिनुहोस्। हातमा सबैलाई लिन सम्भव भएन भने, सम्भव हो भने लिनुहोस्, सम्भव लिन भएन भने यताबाट लिनुहोस्। बाबालाई पनि बढी नपेल्नु होला, हामीले बाबालाई निमित्त बनाएर बाबाको सान्निध्यमा बसेर कर्म गर्दैछौँ। आधार शक्तये नमः, ओम पृथिव्यै नमः। हजुरले चाहिँ यताको सबै सामग्री पाउनुपर्छ है, अरूको फुल मात्रै परेन, हजुरले पाँचवटा जल पार्नु पर्यो है। ओम कल्पवृक्षाय नमः। स्थानि इहैवागत्य चिरं तिष्ठतु स्वाहा। ओम महाचित्रं देवानामुदकं मोदकादनिकं चतुर्मित्रस्य वरुणस्याग। ल्वाङ्ग र कपुर मिसिएको जल हो, ल्वाङ्ग र कपुर मिसिएको जल भगवानलाई अर्पण गर्नुहोस् त। ओम महाल तस्मात् सर्वभूतः संभृतं बृहदाजं पशुंस्तां चक्रे वायव्य नारण्य ग्राम्यसजिः वयोदिव्यं तरिक्षे पयोधाः पयसुतिः प्रतिशः सन्तु मय्याम्मा। ल आउनु, ल त्यसैमा राखिदिनुहोस् त। ल
अरू नि चाहिने भयो, यसमा नि थपेर ल्याऊँ कि।
अनि तिनमा एउटा ठुलो दाना स्याउ ल्याउनुहोस्, त्यसलाई हामीले चाहिँ अर्को हिसाबले गर्ने गरे। अब यहाँ तपाईँले कस्तो गर्नुहुन्छ? तिरोभवः बिडभङ्गासुरभववार्जवन्नः पृथुर्भवः सुखदस्वामग्निः पुरीखवाहना। जलेर बाल्ने नि अहिले जल लिएर डालीमा छुने हो। ल डालीमा टक्क नबलिकन छुन, सबैले चाहिँ आशीर्वाद गर्नुहोस् है। भन्नु त अत्रित्यादि पूर्व सङ्कल्पित सिद्धिरस्त्वद्य भारद्वाज गोत्रोत्पन्नाहं भारद्वाज आङ्गिरस बार्हस्पत पुत्रः चन्द्रकान्तः पुत्रवधू विलाः पीताम्बरः पुत्रवधूः प्रेमकुमारी कुमारी तुलसा विवाहिता पुत्री अत्रिगोत्रस्य योगमाया तथा अत्रिगोत्रस्य चन्द्रदेवी अत्रिगोत्रस्य कोपिला। अरू को को नाम आएन, नाम सम्झेर गोत्र सम्झेनी, नाम सम्झेनी, मम भन्ने मम सभर्दी।
जय हो जय हो।
ल ओम मा ब्राह्मणोऽसि मुखमासीदबाहुराजन्मः कृतः उरु तदस्य दुर्गैषः पदभ्यागो शूद्रो अजायत वनस्पतिरसद्भूतो घण्टाभ्यो घण्टोत्तमम् आग्रेयः सर्वदेवानां धूपयं पररीयतां। ओम महादक्षिण यजुर्वेदाय नमः। भो यजुर्वेद या गच्छतिष्ठः यावत् पूजां करोमि तावत् त्वं सुस्त्रो भव सुप्रसन्नो सुवरदो भव। पश्चिमे उता पश्चिमे सामवेदाय नमः। पश्चिमे सामवेदाय नमः। भो सामवेद या गच्छतिष्ठः यावत् पूजां करोमि तावत् त्वं सुस्त्रो भव सुप्रसन्नो सुवरदो भव। हैन बाहिरको मैले गराउँछु अझै गएर।
बत्ती जहाँ बत्ती बलिहाल्छ त्यहाँ भुइँमा राखिदिनुहुन्छ, बत्तीले डढ्नु भएन, राख्न त्यहाँ। हो चट्ट। ल ल
ल ओम महा ल वरिपरि सबैमा पूजा गर्दै घुमौँ है। ओम मा अग्नि मेरे पुरोहितम एकस्य देवं ऋतुजम होतारं रतथादमम्मा। ओम ऋग्वेदाय नमः। तोरणहरूमा पूजा गर्ने।
यहाँ जाने न यति काटेर यहाँ कपाल।
ल, हाम्रा भजन मण्डलीहरूलाई अब एकैछिन विश्राम गर्नु होला। अब लगत्तै बजाउने बेला भएको छ है, फेरि लाखबत्तीको हामीले सङ्कल्प गर्दैछौँ, त्यही भएर एकैछिन नबजाउनु होला। तीन पटक विष्णु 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 भन्नु त। अत्यत्यादि पूर्व सङ्कल्प सिद्धिरस्तु भारद्वाज गोत्रोत्पन्नाहं भारद्वाज आङ्गिरस बारहस्पत त्रिपरब्रह्माद्यन्तेन शाखा। अब सुन्नुहोस् है, अब यहाँबाट यहाँ बत्ती लिएर गइसकेपछि एकचोटि सट्ट मन्दिरको प्रदक्षिणा गर्ने, अनि लगेर उहाँले त्यहाँ बालेपछि बल्ल अरूले सुन्ने है। हरि ओम मा शिरो बाबा बिडबङ्गासुरो भगवान जानु भने मन्दिर घुमेर नारायण श्रीमन नारायण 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 श्रीमन नारायण नारायण श्रीमन नारायण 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 नारायण। स्वर्गै उज्यालो स्वर्गै उज्यालो स्वर्गै उज्यालो स्वर्गै उज्यालो लाखाबत्ती बालेर स्वर्गै उज्यालो स्वर्गै उज्यालो स्वर्गै उज्यालो लाखाबत्ती बालेर स्वर्गै उज्यालो स्वर्गै उज्यालो स्वर्गै उज्यालो लाखाबत्ती बालेर स्वर्गै उज्यालो स्वर्गै उज्यालो स्वर्गै उज्यालो ओ लाखाबत्ती बालेर स्वर्गै उज्यालो। राम राम हरे हरे हरे। नारायण श्रीमन नारायण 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 श्रीमन नारायण। सबैजना प्रदक्षिणा गरौँ त। यो माइक्रोफोनको तार त। नारायण श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण नारायण हरे हरे। सबैजना नारायण नारायण श्रीमन नारायण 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 श्रीमन नारायण नारायण हरे हरे। सबैजना नारायण नारायण भगवानको।
पापोहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्व पापहरो हरि। पति पुण्य च तव दर्शनात्। ल एकजनाले अभिषेक गरिदिउँ त, भान्जा ज्वाइँ को हुनुहुन्छ सबैजनालाई यहाँ जल लगाएर अभिषेक गरिदिनु पर्यो। ए बाबा यहाँ लाइन लगाएर टीका लगाउन आउने। टीका पञ्चामृत प्रसाद, बुवाले पञ्चामृत प्रसाद एउटा दुनामा चढाइदिनुहोस् त, कुलपित्रलाई सम्झेर एउटा दुनामा टीका पञ्चामृत प्रसाद।
भिडियो।
ल आउनु है यता।
विश्वे देवासमधयन्तः ओम प्रतिष्ठा ओम चन्द्रमसे नमः। आवाहनं समर्पयामि। बुवालाई यस्तो खुल्ला भेट जय हो। ए चन्दन यति हो, यो फल हजुरलाई दिएको नि त।
फल तपाईँले लिने हो, तपाईँलाई हो क्या? अब यहाँ राख्नु, यहाँ पञ्चाउले लिनु।
ल आउनु ल तपाईँ आउनु ल, यता क्रमले अलि यता।
पञ्चाउले मुसियाले लिनु कि तपाईँलाई हो क्या त?
यो त मैले लगाइदिन्छु नि हजुरलाई यसरी। ए ल जय हो जय हो। यो फलफुल अझै ल्याए भए हुन्थ्यो।
ल यता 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 पञ्चामृत।
अङ्कल छोरछोरी यो हुने भयो त यो त छुटेर दिनु झ्याउ हुन्छ हेर्नु। एकजनाले फलफुल बाँड्नु भन्नु त, हजुरले लिनु अनि यो एकजनाले बाँड्नु, हजुरले आफै बाँडिदिनु। ल प्रसाद भयो, अब तपाईँले बाँडिदिनु।
यो खाना भयो, ल भयो,
ल फलफुल उता
ल नानु
पञ्चामृत कहाँ बाँडे खानु? पञ्चामृत
यतै बाँड्नु।
होइन अब यो अब खान मिल्छ। अब त सन्ध्याको पूजा सकियो त, अब सन्ध्याको पूजा यही हो।
खानु पर्ने छ,
अब प्रसाद मिल्यो, प्रसाद अब बेलुका भोजनै गर्न मिल्यो नि।
त्यही त। टिका लासी
ल भयो,
लाउनु।
फलफुल लिएर जाऊ, अरूलाई पठाउनु।
कीर्तन, अखण्ड कीर्तन अथवा खेली भजन टुक्काहरू गाउनेछौँ। पुरै रमाइलो भोलि साँझ गर्नेछौँ र तपाईँ हामी सबै मिलेर साथ दिएर नाचेर गाएर साथ दिनुहुनेछ भन्दै अब म भजन सुरु गर्न थालेको छु। हेरौँ वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। मङ्गलं भगवान् विष्णु मङ्गलं
भात खाएको भात भात नखाएको को छ? भात खाने जाने भात अब
जय गणेश जय गणेश जय गणेश देवा माता जय पार्वती पिता महादेवा। हरे पूजौँ गणेशलाई सिन्दुर फुलाले, पूजौँ गणेशलाई सिन्दुर फुलाले।
श्री कृष्ण भगवानको, राधा मैयाको, शिवशङ्कर महादेव भगवानको, पार्वती माताको, सम्पूर्ण भक्तजनहरूको, यस ठाउँका सबै कुलपितृहरूको, देवकोटा बन्धुका कुलपितृहरूको, विन्ध्यवासिनी माताको। हे हरे कृष्ण हे के हो कृष्ण बाला गोले को यो चाला, गोले को यो चाला।
संकीर्तन की।